सर्प जलौका गति भन्छ। बाथ नाडी भनेको जसरी सर्प र जलौका कसरी कुन तरिकाले हिँड्छ त्यो अनुसार चाहिँ बाथ नाडी हिँड्छ भनेर हामी सामान्यतया चोरुम्लोबाट चाहिँ प्रयोग गर्छौँ। चोरुम्लो प्रयोग, चोरुम्लोमा बढी हान्यो भनेदेखि यो बाथ वायु प्रकृतिको चाहिँ अलिकति खस्रो स्वभावको हुन्छ अथवा चाहिँ उसको शरीरै खस्रो हुन्छ, अलिकति पाण्डु त्यो कस्तो कस्तो खस्रो चाहिँ ध्वाँसे स्वभावको चाहिँ पिसाब हुन्छ भनेर हामी जान्ने प्रयोग गर्छौँ। अथवा मिल्न नमिल्न भन्ने कुरो। अनि शिवजीको त्यो ब्रह्माजीको स्वभाव हो, त्यसको त्यो बेलुकापट्टि बुढेसकालमा छाप्छ। बाथनाडी बुढेसकालमा सारी शरीर खोक्रो हुन्छ, बुढेसकालमा चाहिँ ब्रह्माजी पनि त्यस्तै बुढो हुनुहुन्छ, ब्रह्माजी नाडी हुन्छ। त्यो ब्रह्माजी स्वभावको र बुढो नाडीमा चाहिँ बाथ प्रकृति हुन्छ अथवा बाथबाट प्रयोग हुन्छ। ब्रह्माजीको स्वभाव जस्तो छ त्यस्तै हाम्रो चाहिँ बाथ नाडीको स्वभाव देखिन्छ। अनि पित्त नाडी कस्तो, सङ्कट चाँडै रिसाउने अथवा पित्त भरभराउने, पित्त तसाउने, आँखा पहेँला हुने, अनि त्यसपछि शरीर पित्त पहेँलो हुने अथवा खाना वाकाक लाग्ने, पित्त प्रकृतिको नाडी र आँखा पहेँलो हुने, पिसाब पहेँलो यस्तो भयो भने पित्त प्रकृति त शङ्कर नाडी भनिन्छ, त्यसलाई पित्त नाडी भनिन्छ। त्यस कारण वात नाडी भवेत् ब्रह्मा, पित्त नाडी च शङ्कर, श्लेष्म नाडी भवेत् विष्णु, त्रिदेवा नाडी संस्थिता भनेर तिनवटा देवताको प्रयोग गरिन्छ। त्यसरी नै नाडीको चाहिँ व्याख्या गर्दै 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 अनि श्लेष्मा त्यो द्वन्द्व। अनि श्लेष्मा नाडी कस्तो हुन्छ भनेपछि जो कफयुक्त हुन्छ, खोकी बढी हुन्छ, अनि त्यसमा चाहिँ शरीरमा ढिलोपना हुन्छ, गरुङ्गो जिउ गरुङ्गो हुन्छ, अनि स्तम्भन हुन्छ, दिशा आउँ किसिमको, अनि सेतो सेतो त्यो पिसाब हुने, यस्तो किसिमको सर्दी जिउ त्यसै त गाउँघरमा चाहिँ सर्दी भयो भन्छन्, त्यस्तो नाडीलाई चाहिँ श्लेष्मा नाडी कफ नाडी भनिन्छ। जस्तो त्यस अनि मान्छेको पनि तिन अवस्था हुन्छ, बिहान दिनको तिन अवस्था, मान्छेको तिन अवस्था, बुढे अवस्था, अनि बालक अवस्था र युवा अवस्था, यसलाई तिन तिन अवस्थामा प्रयोग गरिएको छ नाडी आयुर्वेद विज्ञानमा। अनि त्यसपछि जस्तो बालक अवस्थामा जस्तै नराम्रो बच्चा भए पनि यसले के स्वभाव नरम स्वभाव हुन्छ, मिठो स्वभाव हुन्छ, कफले युक्त हुन्छ, दुधै खान्छ, दुधै प्रयोग गर्छ, दुधै खाइ खाइ हुर्किएको हुन्छ, बालक अवस्था नै दुधबाट खोलिएको हुन्छ, त्यसमा चाहिँ मनपर्दो हुन्छ। जस्तो विष्णु पनि सबैलाई मन पऱ्यो, विष्णु भगवान् सबैलाई मन परेको हुन्छ, विष्णु भगवान् विष्णु नाडी हो, त्यो विष्णु अनुसारको व्याख्या हुन्छ। श्लेष्म नाडी भन्छ त्यसलाई, श्लेष्म नाडी छ, विष्णु अवतारको भगवान् बच्चा भए पनि त्यो विष्णु अवतार हो। अनि शङ्कर अवतार कस्तो, युवा अवस्थामा आमाको पेटबाट जन्मेको छैन भने यस्तो स्वभावै झरङ्गा हुन्छ, बौला हुन्छ, त्यस्तो पित्त नाडी चाँडै रिसाउने, चाँडै खुसी हुने, शङ्कर भगवान्को स्वभाव पनि त्यस्तै छ, चाँडै रिसाउने। त्यसरी त्यो पित्त नाडी छ, पित्त नाडी मध्ये बहती पित्तला भनेर माझको माझी औँलाबाट चाहिँ हामीले ज्यादा नाडी बलियो भने त्यसलाई चाहिँ पित्त नाडी भनिन्छ। अरू स्वभाव अष्टाङ्ग हृदय सबै हेरेर अनि सबै अरू अङ्ग हेरेर पनि पत्ता लगाइन्छ। त्यस कारण ज्यादा पित्त खरो भएको त्यसलाई त्यो अनुसारको औषधि प्रयोग गरिन्छ। अनि श्लेष्म नाडी तत्व मधुर अम्ल लवण कटु तिक्त कषायमा आधारित, त्यसरी तथाद्य माधुतम घन्ती तय तीतादय कफम भनेर त्यसरी व्याख्या गरिएको हुन्छ। अनि अब बुढ्याइले पनि जब बुढ्याइ भयो, खोक्रो भयो, शरीर बोसो गर्यो, ब्रह्माजी अवस्थामा आयो, लालन पालन पोषण गरेको छ, त्यो चाहिँ एउटा चाहिँ बुढ्याइले अवस्थाको भएको हुनाले त्यो शरीर जहाँ जहाँ खोक्रो छ, खोक्रो खोक्रो भएको यत्रसङ्ग खवैगुण्य व्याधि तत्त्व पदार्थ भनेर भन्छ। त्यो नै त्यो व्याधि उत्पन्न हुनलाई शरीरमा वायु प्रकृति हुन जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ चाहिँ खाली ठाउँलाई चाहिँ वायुले प्रवेश गरेर शरीर ज्यादा दुख्ने, शरीर अकर्याउने ककर्याउने त्यस्तो गरेर त्यही आधारितबाट ब्रह्मा विष्णु महेश वात पित्त कफको आधारित पछिसम्म त्यही व्याख्या गर्दा गर्दै त्यो षड्रसको व्याख्या र वात पित्त कफको व्याख्या गर्दा गर्दै सारा नाडी प्रकृति सबै एउटै हो। त्यसअनुसार षड्रस र वात पित्त कफ यतिको चाहिँ व्याख्या गर्दा गर्दै आयुर्वेद सिद्धान्त यसैमा आधारित छ भनेर भन्न सकिन्छ।
अनि के बुवा, यो कतिपयले चाहिँ तपाईँको यो नाडी छामेर लाई लगन आदि पनि पत्ता लगाउँछन् नि, के सम्भव हुन्छ?
नाडीलाई सम्भव छैन त्यो चाहिँ।
त्यो सम्भव छैन।
त्यो किताबमा हामीले पढेको अनुसार किताब छैन। नाडी गएपछि नाडीलाई चाहिँ यो किताब नाडी छामेर लाई लगाउनु हो भन्ने चाहिँ अन्दाजी हो त्यो। र हेर्नेहरूले कसरी हेर्छन् पुनः आधारित त्यो धामी झाँक्री हो, यसबाट आयुर्वेदमा त्यो छैन।
भनेपछि आयुर्वेद शास्त्र अन्तर्गत चाहिँ त्यो कुरा सत्य होइन कि जुन नाडी छामेर लाई लगन पत्ता लगाउने।
छैन, होइन, नाडी होइन, त्यो होइन, कहीँ छैन त्यो।
भनेपछि तपाईँहरूले चाहिँ पहिला यो नाडी छाम्नुहुन्छ होइन, अनि यो नाडी लिँदाखेरि तपाईँहरूले चाहिँ कसरी चाहिँ नाडी लिनुहुन्छ?
यसरी हुन्छ, त्यसरी जस्तो यो भयो तपाईँको अग्रे ल यसरी अग्रे वात नाडी मध्ये भवति पित्तला अन्त्य लेश्म विकारेण नाडी।
दर्शक नाडी हेर्दा कसरी चाहिँ नाडी हेरिन्छ भनेर यहाँ बुवाले देखाउँदै हुनुहुन्छ।
अग्रे वात यो वात नाडी भयो, यो पित्त नाडी भयो, यो श्लेष्म नाडी, यो कफ नाडी, यो पित्त नाडी र यो वात नाडी, यसरी प्रयोग गरिन्छ।
पक्कै पनि आदरणीय दर्शक पनि तपाईँले चाहिँ आजको यो बसाइमा नाडी तन्त्र के हो र यसले कसरी काम गर्छ र नाडी हेर्दाखेरि चाहिँ तपाईँले कसरी चाहिँ हात राखेर चाहिँ हेर्नुपर्ने रहेछ र कसरी चाहिँ नाडीको आधारमा
जसरी यसरी हेरे पनि त्यसैमा, यसरी हेरे पनि त्यसरी नै आउँछ, यसरी हेर्दा पनि त्यही, यसरी हेर्दा यसरी नै आउने हुन्छ।
हजुर
अग्रे यसरी नै हेरिन्छ।
कसरी चाहिँ नाडीले कसरी चाहिँ काम गर्दो रहेछ र कसरी चाहिँ आयुर्वेद आचार्यहरूले चाहिँ कसरी काम गर्नुहुँदो रहेछ भन्ने कुरा पक्कै पनि आजको बसाइमा चाहिँ कविराज बुवा यज्ञप्रसाद अधिकारीको चाहिँ माध्यमबाट तपाईँले केही न केही चिज जान्न बुझ्न पाउनुभयो भन्ने कुराको आशा लिएको छु।
आचार्य यो जाने यो
र भोलिको दिनमा पनि यदि बुवाको सहयोग पाएको खण्डमा तपाईँहरूको बिचमा आयुर्वेद विज्ञान जुन छ र बुवाले चाहिँ धेरै लामो समयदेखि आयुर्वेदको क्षेत्रमा कार्य गर्दै आउनुभएको छ र उहाँको चाहिँ दारी केस पाकिसकेको छ। यही क्षेत्रमा कार्य गर्दा गर्दै उहाँ चाहिँ अथेन्टिकली उहाँ चाहिँ आयुर्वेद शास्त्री पनि हुनुहुन्छ। पक्कै पनि उहाँले देखाएका विभिन्न चाहिँ प्रजातिका जडीबुटी अनि त्यसै गरी त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा भोलिका दिनमा बुवाले तपाईँहरूको बिचमा जानकारी दिनु हुने नै छ भन्ने कुराको चाहिँ आशा लिएको छु। र तपाईँहरूको साथ सपोर्ट पाएको खण्डमा तपाईँ हाम्रो गाउँघरमा रहे बसेका विभिन्न किसिमका बुटीहरू आदि हुन्छ नि, त्यो पहिचान गर्न गराउनका लागि बुवाको माध्यमबाट मैले तपाईँहरूको बिचमा कोसे ढुङ्गाको चाहिँ रोल निर्वाह गर्नेछु भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु।
कसैका पहिचान गरेर
बिदा दिनुहोस्, हस्त नमस्कार र बुवालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।